इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेको छु। आज चाहिँ हामीले एसीलाई सर्भिसिङ गरेर हामीले फुल क्लिनिङ गरिसकेका छौँ है। जुन चाहिँ हाम्रो कम्पनीबाट आउनुभएको व्यक्तिहरूले चाहिँ यसरी भुइँमै यस्तो यो छतमा नै राखिदिनु भएछ, जसले गर्दाखेरि समस्या फोहोर मैला बढी भइरहेछ। हो, यहाँ हेर्नु होला, यति मैलाहरू छ, यति धेरै डस्ट छ। हो, तपाईँले एसी जोड्दैछ भने वालमा ह्याङ्गिङ गरेर वाल ब्राकेट लगाएर नै हाम्रो वालमा आउटडोर युनिट राख्दाखेरि एकदम बेस्ट हुन्छ। तपाईँहरूले विचार गर्नुहोला। तपाईँहरूले पनि एसी राख्ने मन छ, कहाँ राख्ने, कस्तो ठाउँमा राख्ने भनेर सोचिराख्नु भएछ भने तपाईँलाई पक्कै पनि यो भिडियो राम्रो जानकारीको लागि हुन्छ। र जस्तै यो ठाउँमा हामीले यो युनिटमा यो साइडमा हाम्रो यो माथिल्लो साइड राखेर कति राम्रो हुन्छ है। भुइँमा राख्दैछ, समस्या यहाँ आएछ, फोहोर मैला हुन्छ। जस्तै यो हाइवेको नजिकै छ, यो हाइवेमा यति धेरै गाडी कुद्छ, यसको डस्ट पुरै लिन्छ। त्यही भएर 6-6 महिनामा चाहिँ हामीले एसी सर्भिसिङ गर्नुपर्छ। र आज हामीले एसी सर्भिसिङ गरेर फुल ओपन गरेर हामीले पुरै क्लिनिङ गरिसकेका छौँ। तपाईँलाई इन्डोर युनिट पनि देखाउनेछु। तपाईँको घरमा एसी छ, 6-6 महिनामा सर्भिसिङ गर्ने मन छ भने पक्कै मलाई सम्झिनु होला। धरान बाहिर जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हामीले सम्झिनु होला है। ल, हामीले आज यसलाई क्लिनिङ गरिसक्यौँ। अब हाम्रो भित्रको युनिटलाई पनि क्लिनिङ गरेर हामीले फिट गर्न गइरहेछौँ। यो कम्पनीले गरिदिनु भएको कामहरू अलिकति मलाई चित्त चाहिँ बुझेन, किनभने यत्रो भुइँ यसरी स्पेसमा राख्नुभन्दा चाहिँ बरु यहाँ यो साइडमा राखिदिएको कति राम्रो हुन्थ्यो है, कति सजिलो हुन्थ्यो। यस समस्या अलिकति फोहोर मैला पनि हुँदैन थियो, ठाउँको पनि स्पेस रहन्थ्यो नि त। त्यो कुरा विचार गरेर राख्दाखेरि राम्रो। र यसमा त यति धेरै मैलो थियो, यो गाडीको धुलोहरू पुरै डस्ट। यहाँ हेर्नुभयो त यति सफा भएको छ है। क्लिनिङ गर्दा एकदम राम्रोसँग क्लिनिङ भएको छ। यो युनिटमा झन् यति धेरै मैलो थियो कि तपाईँ कुरै नगर्नु होला, यति धेरै मैलो थियो, फोहोरहरू धेरै थियो, डस्ट। ल, यो इन्भर्टरवाला एसी 1 टनको एसी हो। हाम्रो इन्डोर युनिटलाई पनि हामीले फुल क्लिनिङ गरिसकेका छौँ। यहाँ हेर्नु होला, इन्डोर युनिट पनि यस्तो तरिकाले क्लिनिङ हुनु पऱ्यो कि जब कि चिसो हावा आउनुको लागि त पहिले सफा त हुनुपर्छ नि त भित्र। त्यही भएर चाहिँ इन्डोर युनिट सेक्सन पनि एकदम सफा क्लिन भइसकेको छ। हामीले जोगाउनु पर्ने चाहिँ हाम्रो पिसी बोर्ड छ। यो पिसी बोर्डमा चाहिँ एकदम विचार गर्नुपर्छ, किनभने यसलाई कभर गरेर मैले चाहिँ यसलाई यसरी कभर गरेर यसलाई कभर यसरी कभर गरेर चाहिँ मैले यसमा प्लास्टिक ऱ्यापिङ गरेर चाहिँ मैले पावर सेक्सन यसलाई सेभ गरेर मैले क्लिनिङ गरेको छु। यस्तो तरिकाले क्लिनिङ यसमा मेन हाम्रो यो यसको काम हुन्छ। यसले यो सर्ट भएर के बाइचान्स केही भयो भने चाहिँ पिसी बोर्डमा तपाईँको एसी चल्दैन। त्यो कुरा विचार गर्नु होला। पिसी बोर्ड रिपेयरिङको लागि फेरि कम्पनीमै जानुपर्छ अथवा टेक्निसियनको सहायता लिएर काम गर्नुपर्छ, त्यो विचार गर्नु होला है। जहिले पनि हामीले सर्भिसिङ गर्दाखेरि चाहिँ एकदम हेरेर विचार गरेर नै गर्नुपर्छ। र यो साइडहरू सबै क्लिनिङ भइसकेको छ हाम्रो चाहिँ। हामीले पार्ट पार्ट खोलेर सबै सफा गर्नुपर्छ। सफा भएन भने फेरि डबल भए पनि गर्नुपर्छ। र हामीले यहाँ हेर्नुहोस्, यति क्लिनिङ भइसकेको छ। ल, एसी सर्भिसिङ भन्नुहुन्छ तर एसी सर्भिसमा हरेक कुरा हुनु त हेरिन्छ नि त। यो देखिरहनु भएको छ, यो युनिट छ नि, यो जुन हाम्रो हो, यो युनिट पनि एकदम क्लिनिङ हुनु पऱ्यो। यहाँबाट चिसो हावा आउने हो नि त, यही नै फोहोर भयो भने त तपाईँको हावा चिसो नै आएन। र यहाँ चाहिँ के भएको एउटा समस्या रहेछ भने यहाँ चाहिँ हाम्रो कार्टनले यो भेन्टिलेसनमा चाहिँ कार्टन लगाएर चाहिँ यहाँ चाहिँ अलिकति ग्याप रहेको कारणले गर्दा चाहिँ चराहरूले एकदम गोड लगाएर इनसाइड यो साइडमा चाहिँ हाम्रो पुरा गोड लगाएर चाहिँ फोहोरहरू थियो हामीले निकालेको छौँ। यहाँबाट चाहिँ पुरै यो देखिरहेको हुन्छ नि मैलोहरू पुरा फोहोर भएर चाहिँ चराहरूले गोड लगाएको थियो है यो साइडमा चाहिँ। अब तपाईँहरूले एसी राख्नुभएको छ, पक्कै पनि भित्र इन्डोर युनिट आएको जति पनि छ र ओपन खुल्ला स्पेस भएको ठाउँमा चाहिँ तपाईँले जहिले पनि पुरै बन्द गर्नुहोला। बन्द नगरिकन एसी चलाउनु भने तपाईँको समस्या हुन्छ। र यो कम्पनीले फिट गरेको एसीमा यो चाहिँ हामीले देखिरहेको हुन्छ नि, यो ग्यापिङ, यो 5 इन्ची ग्याप हुनुपर्छ, 5 इन्ची ग्यापै छैन यहाँ त। एउटा समस्या यहाँ पनि छ, किनभने यो ओपन गर्दाखेरि चाहिँ हामीलाई एकदम गाह्रो भएको थियो यसको कभर निकाल्नको लागि चाहिँ। तपाईँहरूले जहिले एसी फिट गर्दै हुन्छ यो 5 इन्ची डाउन गरेर नै फिट गर्नु होला एसीलाई, नत्र भने पक्कै तपाईँलाई पछि गएर समस्या हुन्छ। र जहिले पनि यसरी छतको छेउमा माथि नै टच गरेर गर्नुभयो भने चाहिँ तपाईँको रुम टेम्परेचर पनि एकदम कम हुन्छ, किनभने छत धेरै हिट भएर तातेको हुन्छ, सिमेन्टहरू धेरै गर्मीले हिट भइसकेको हुन्छ नि त, रुमलाई चिसाउनु टाइम लाग्छ। तपाईँले जहिले पनि यो बिच सेन्टरमा राख्नु होला। यो हाम्रो एसीको पोइन्टलाई चाहिँ हाम्रो यो पोइन्टमा राख्नु भएको थियो, एकदम बेस्ट हुन्थ्यो। र हामीले पानीको लागि जस्तो पाइप, हाम्रो पाइप फुटाएर नै होल गरेको भए एकदम बेस्ट हुन्थ्यो यो ठाउँमा। तर यो ठाउँमा चाहिँ हाम्रो लाइनको कनेक्सन भएर कम्पनी उहाँहरूले चाहिँ फेरि यसरी नै आफ्नै तरिकाले फिट गर्नुभएको रहेछ। ल, तपाईँले आज म सर्भिसिङ गरेको चाहिँ मैले भिडियो बनाउन सकिनँ, किनकि लामो भिडियो हुन्छ, त्यही भएर गरिसकेपछि यसको कभरिङ गरेको, यो लगाएको चाहिँ मैले देखाएको चाहिँ मैले गरिसकेको छु है। ल, तपाईँलाई भिडियो मन परेमा पक्कै पनि हामीलाई सम्झिनु होला। धरान धरान बाहिरदेखि जतिजनाले भिडियो हेर्दै हुन्छ, एसीमा चिसो आएको छैन भने पक्कै हामीलाई पुरै सम्झिनु होला। र मेरो युट्युब च्यानल जतिजनाले हेर्नुहुन्छ, सबैजनाले नयाँ च्यानल हुन्छ भने सब्सक्राइब गरिदिनु होला है।